हेलो साथीहरू, आज हामी प्लस टू साइन्स अथवा महानगरले दिने स्कलरसिप इन्ट्रान्स प्रिपरेसन अन्तर्गत तपाईहरुको लागि यो सेन्ट जेभियर कलेजमा सोधिसकेको पास्ट इयरका क्वेसनहरू आज सोल्भ गर्नेछौँ। तपाईहरुले यस्तै क्वेसन तपाईको इन्ट्रान्स इक्जाममा आउनेछ, त्यसैले भिडियो एकदम इम्पोर्टेन्ट हुन्छ, तपाईले सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। आज हामी म्याथको एकदम इम्पोर्टेन्ट क्वेसनहरू सोल्भ गर्नेछौँ। हेर्नुहोस् यो क्वेसन हाम्रो यसमा के भनेको छ, if x plus y is equal to के छ रे 3 into p plus q, which of the following is the arithmetic mean of। यहाँ हामीलाई x, y, p and q दिएको छ, यसको अर्थमेटिक मिन निकाल्न भनेको छ। अर्थमेटिक मिनको हामीसँग फर्मुला छ। हेर्नुहोस् अर्थमेटिक मिन भनेको के हुन्छ, जतिवटा हामीलाई नम्बरहरू दिएको छ, यहाँ नम्बर होइन, हामीलाई नम्बरको ठाउँमा भेरिएबलहरू नै दिएको छ, जतिवटा दिएको छ त्यसलाई के गर्ने, सम गर्ने। के दिएको छ, x plus y plus p plus q, यो हाम्रो चारवटा दिएको छ। अब जतिवटा दिएको छ त्यसलाई के गर्ने, सम गर्ने र सबैलाई के गरिदिने, जतिवटा यहाँ दिएको छ त्यतिवटाले डिभाइड गरिदिने। यहाँ हेर्नुहोस् 1 2 3 4, चारवटा छ भन्नाले चारले डिभाइड, किनभने हामीलाई अर्थमेटिक मिनको फर्मुला थाहा छ। यदि दुईटा नम्बरहरू छ भने के हुन्छ, ए प्लस बी दुईटा मात्रै छ भने डिभाइड बाई 2, यहाँ चारवटा दियो त्यसैले डिभाइड बाई 4, कति सजिलो। अब हेर्नुहोस् हामीलाई यहाँ त्यति यहाँ यो कुराहरू नदिएको भए हाम्रो त एन्सर यही अर्थमेटिक मिनको फर्मुला लगाएर हामीले यो सी नम्बरमा टिक लगाइदिन्थे। तर यहाँ अझै भनेको छ कि जसमा पनि एक्स प्लस वाई भनेको के हुन्छ, 3 इन्टु पी प्लस क्यू हुन्छ। भन्नाले क्वेसन अनुसार हामीले के गर्नु पर्यो, एक्स प्लस वाई को ठाउँमा के राख्नु पर्यो, 3 इन्टु पी प्लस क्यू राख्नु पर्यो र यो पी प्लस क्यू त छँदैछ। अब हेर्नुहोस् यो 3 ले मल्टिप्लाई दुईटैमा गर्नु, 3p plus 3q plus p plus q divide by 4। अब जोड्नुहोस्, यहाँ मैले यो साइडमा गरिदिएँ, यो र यो जोड्दाखेरि 4p plus यो र यो जोड्दाखेरि 4q divide by के भयो, 4 भयो। 4 हेर्नु दुईटैमा छ भन्नाले कमन आयो र यो p plus q by 4 र 4 4 कटेर हाम्रो एन्सर मात्रै के आयो, p plus q भन्नाले हाम्रो बी नम्बरको सही एन्सर हुन्छ, सी नम्बरको हुँदैन। त्यसैले राम्रोसँग प्र्याक्टिस गरेर जानुपर्छ, नत्र रङ हुन सक्छ आउने क्वेसन पनि। अब जाम अर्को क्वेसनमा। यहाँ हेर्नुहोस् के छ, Michael salary is 20% increase that of Jack, by what percent is Jack salary less than that of Michael. सुरुमा भनेको छ कि माइकलको स्यालेरी 20% इन्क्रिज भएको छ, कहाँ के को भन्दा, ज्याकको भन्दा। ज्याकको स्यालेरी पनि दिएको छैन, त्यसैले मैले ज्याकको स्यालेरी एक्स मानिदिएँ। अब ज्याकको स्यालेरी मैले एक्स मानिदिएँ भने माइकलको स्यालेरी कति होला, ज्याकको भन्दा 20% बढी, ज्याकको त एक्स छ, त्यसको 20%ले बढी भन्नाले जोड्नु पर्यो। अब कति जोड्नु पर्यो, त्यही ज्याकको स्यालेरीको 20% भन्नाले डिभाइड बाई 100। अब यसलाई क्यालकुलेसन गर्नुहोस् कति आउँछ, 1.2x आउँछ। 1.2x भन्नाले माइकलको स्यालेरी कति छ, 1.2x छ। हामीलाई निकाल्नु के छ, हामीलाई निकाल्नु छ ज्याकको स्यालेरी। यहाँ सोधेको छ कति पर्सेन्टले कम छ माइकलको भन्दा। अब कसरी निकाल्छौ त, अब हेर्नुहोस् यो हामीले निकालिसक्यो माइकलको स्यालेरी, यहाँ त हामीले मानेको छौँ ज्याकको स्यालेरी भन्नाले ज्याकको स्यालेरी कति पर्सेन्टेज छ त हामी, किनभने पर्सेन्टेज कति पर्सेन्टेज कम छ यसको भन्दा त्यो निकाल्नु छ। त्यसैले पहिला मैले के पत्ता लगाउँछु कि ज्याकको स्यालेरी कति पर्सेन्ट छ त यसको तुलनामा, कसको तुलनामा, माइकलको तुलनामा। त्यसैले यसको पर्सेन्टेजमा लगिरहेको छु यो ज्याकको स्यालेरीलाई। त्यस कसरी लग्ने पर्सेन्टेजमा भन्नुहोस् त। अब हामीले यसलाई पर्सेन्टेजमा लगिरहेको छौँ ज्याकको स्यालेरीलाई, कसको तुलनामा, यसको तुलनामा, माइकलको स्यालेरीको तुलनामा। त्यसैले यसले डिभाइड गर्नुपर्छ 1.2x र पर्सेन्टेजमा लगिरहेको छौँ भने 100%ले त मल्टिप्लाई गर्नै पर्यो। अनि आइहाल्छ हाम्रो पर्सेन्टेजमा। क्यालकुलेसन गरौँ। यो पोइन्टलाई मैले हटाउनको लागि 10ले तल मल्टिप्लाई गरेँ, माथि पनि गर्नुपर्छ। त्यसैले के भयो, 1000 डिभाइड बाई 12 भयो। दुवै साइड मैले 10 10ले मल्टिप्लाई गरेको छु, दुवै तल माथि है साइड होइन। अब यसलाई काट्न सक्छौँ हामी, यहाँ पनि 4ले कट्छ, यहाँ पनि 4ले कट्छ र माथि रहन्छ 250, यहाँ रहन्छ 3%। भन्नाले ज्याकको स्यालेरी कति छ रे?
माइकलको भन्दा यो 250/3% छ, यति छ। मैले तुलना गरेको, अहिले पनि कति कम छ भनेर आएको छैन, अहिले आयो कि 250/3% छ ज्याकको हाम्रो स्यालेरी, ज्याकको स्यालेरी। हामीले के बुझ्नुपर्छ भने कुनै 100%को 100% यदि आएको भए हामीले के बुझ्थ्यौँ कि दुइटैको स्यालेरी इक्वल छ। 100 भन्दा धेरै आएको भए के बुझ्थ्यौँ, ज्याकको स्यालेरी बढी छ। 100 भन्दा अहिले कम आएछ, 250 डिभाइड बाई 3 भनेको 80 कति आउँछ हाम्रो, 83 आउँछ होला, कति आउँछ हेर्नुहोस्। त्यो हाम्रो त्यो भनेको के भयो, त्यो भनेको हाम्रो 100 भन्दा कम भयो। 100 भन्दा कम भन्नुको अर्थ के, 100% भन्दा कम भन्नुको अर्थ ज्याकको स्यालेरी कम होला। अब कति कम छ त्यो निकाल्नु पर्यो। त्यो कसरी निकाल्ने, त्यो निकाल्नको लागि 100%बाट हामीले यहाँ जति आएको छ त्यो घटाइदिन्छौँ, आफै आइहाल्छ कति पर्सेन्टले कम छ भनेर। क्यालकुलेसन गरौँ, फ्र्याक्सनवाला जोड घटाउ आउँछ नै। क्यालकुलेसन गर्दा यो कति आउँछ, 50 डिभाइड बाई 3। मैले अल्जेब्रिक फ्र्याक्सन पढाउँदा यस्तो सिम्पल सिम्पल फ्र्याक्सनवाला पनि जोड घटाउ पढाइसकेको छु। अब यो 50 डिभाइड बाई 3 भयो हाम्रो, भन्नाले यति पर्सेन्टले के छ त ज्याकको स्यालेरी कम छ। अब ठ्याक्कै त यो एन्सर छैन, यस्तो यो त हुँदै हुँदैन, 24%, 24 त छैन, यहाँ ठ्याक्कै डिभाइडै गइरहेको छैन, 30 पनि छैन किनभने ठ्याक्कै डिभाइड गइरहेको छैन। ठ्याक्कै डिभाइड गइरहेको छैन भने यस्तो फर्ममा लेख्न सक्छु। यो भनेको यस्तो लेखेको छ है, 50 अनि 15 अनि 2/3% यस्तो लेखेको छ, यो 16 2/3% यस्तो लेखेको छ। हामीलाई थाहा छ यसलाई हामीले कन्भर्ट गरेर उस्तो पनि बनाउन सक्छौँ र यस्तोलाई हामीले यस्तो फर्ममा पनि लान सक्छौँ। दुइटै देखाइदिन्छु। यसलाई त्यस्तो फर्ममा कसरी लाने, पहिला यसलाई लगेर देखाए कसरी लग्ने, यो दुइटाले मल्टिप्लाई गर्ने, 15 तिया 45, त्यसपछि यो 2 छ त्यसलाई सम गर्ने, भन्नाले 15 तिया 45 2 47, 47 र तल जे छ त्यो नै राख्ने, भन्नाले यो भन्नुको अर्थ यो हो। त्यस्तै यसलाई गर्नु, 16 तिया 48, 2 जोड्दा 50, भन्नाले 50 डिभाइड बाई 3 भयो, भन्नाले यो नै हो र यो दुइटै सेम कुरा हो र यो त हाम्रो योसँग इक्वल छ, भन्नाले डी नम्बरकै सही एन्सर भयो। होइन मलाई यो यस्तोलाई यस्तो बनाएर देखाइदिनु सर भनेर भन्न सक्नुहुन्छ। बच्चे क्लासमा सिकेको कसरी पहिला डिभाइड गर्ने, ठ्याक्कै त डिभाइड जाँदैन, तर पोइन्टमा गयो नि कति हाम्रो 16 तिया 48 हुन्छ, भन्नाले 16 हाम्रो आयो ठ्याक्कै नम्बर, तर यसमा 16 तिया 48 गर्दाखेरि 16 3 जा 48 गर्दाखेरि त्यही पनि 2 बाँकी रहन्छ, जति बाँकी रहन्छ त्यो माथि राख्ने र जतिले डिभाइड गरेका छौँ त्यो तल नै राख्ने। यसरी हामीले निकाल्न त्यसलाई यस्तोमा पनि कन्भर्ट गर्न सक्छौँ। यो एन्सर पनि आइसक्यो। अर्कोमा जाम, हेर्नुहोस् के भनेको छ, इन अ फ्रुट बास्केट, एउटा फ्रुट बास्केटमा there are 8 mangoes of which 3 are bad. If 2 mangoes are picked up, what is probability that both are good भनेर भनेको छ। हेर्नुहोस् के अरे एउटा बकेटमा 8वटा म्याङ्गोहरू थियो, टोटल म्याङ्गोज 8वटा, जसमध्ये ब्याड खराब म्याङ्गोज कतिवटा थियो, 2 म्याङ्गोज के अरे 3, हेर्नुहोस् 3वटा के थियो खराब थियो, 3वटा खराब म्याङ्गो छ भने राम्रो गुड म्याङ्गोज कतिवटा होला त? गुड म्याङ्गोज हाम्रो टोटल 8वटामा 3वटा खराब थियो भन्नाले 5वटा राम्रो होला। अब हामीलाई सोधेको छ यदि दुईटा म्याङ्गोहरू निकाल्दाखेरि त्यसमा कति प्रोबेबिलिटी हुन्छ कि के अरे दुईटै राम्रो होस् भनेर। त अहिले पनि अब आउँदैछ म्याङ्गोको सिजन, तपाईँलाई थाहै छ आँप कुनै सडेको हुन्छ कुनै राम्रो हुन्छ। एउटा बकेटमा आठवटा आँप थियो जसमा चाहिँ 3वटा सडेको थियो। तपाईँले दुईटा म्याङ्गोजहरू निकाल्नुभयो भने दुईटै म्याङ्गोज अब राम्रो आउने सम्भावना कति छ भनेर सोधिरहेछ। हेर्नुहोस् यस्तो बेलामा के प्रोबेबिलिटी अफ के अरे दुईटै गुड म्याङ्गो आउने कति छ भनेर सोधिरहेको छ। हेर्नुहोस् सुरुमा निकाल्छ एउटा म्याङ्गोज भन्नाले पहिलो प्रोबेबिलिटी गुडको कति, त्यसपछि फेरि अर्कोचोटि निकाल्छ। यहाँ विदाउट रिप्लेसमेन्ट अथवा रिप्लेसमेन्ट केही भनेको छैन, तर यो क्वेसन सेन्समा हाम्रो विदाउट रिप्लेसमेन्ट भन्नाले नराखेर सुरुमा म्याङ्गो निकाल्यो, त्यसपछि त्यो म्याङ्गो निकालिसकेपछि हामी त्यतिकै राख्दैनौँ, त्यसमा हामीले खाइहाल्छौँ, त्यसैले यहाँ विदाउट रिप्लेसमेन्ट हो है। भन्नाले सुरुमा म्याङ्गो हाम्रो गुड आउने प्रोबेबिलिटी र त्यसपछि फेरि निकाल्दाखेरि राम्रै म्याङ्गो आउने प्रोबेबिलिटी दुइटै निकाल्छौँ, बिचमा मल्टिप्लाई गरिदिन्छौँ, आइहाल्छ हाम्रो दुइटै म्याङ्गो गुड आउने प्रोबेबिलिटी। अब हामीले प्रोबेबिलिटी सुरुमा कति हुन्छ त गुड आउने, हेर्नुहोस् राम्रो आँप आउने प्रोबेबिलिटी सुरुमा कति हुन्छ, सुरुमा राम्रो आँप कतिवटा हुन्छ, 5वटा हुन्छ, भन्नाले 5 डिभाइड बाई टोटल आँप 8वटा भन्नाले 8। प्रोबेबिलिटी निकाल्न त आउँछ, जे इभेन्टको प्रोबेबिलिटी निकालिरहेछौँ त्यो कतिवटा इभेन्ट छ हेर्नुहोस्। अहिले हामीले गुडको निकालिरहेछौँ, गुड 5वटा छ त्यो माथि र टोटल तल, टोटल 8वटा छ। त्यस्तै इन्टु यो गर्दाखेरि हेर्नुहोस् प्रोबेबिलिटी अर्कोचोटि आँप निकाल्दाखेरि यसपालि त एकचोटि त हामीले निकालिसकेका छौँ, एकचोटि निकाल्दाखेरि एउटा हामीले राम्रो आँप त निकालिसक्यौँ, एउटा राम्रो निकालिसक्यौँ भने यति बेला अब के हुन्छ, एउटा घटेर अब 4वटा हाम्रो मात्रै राम्रो आँप रहन्छ भन्नाले यसपालि इभेन्ट एउटा घटेर 4 भइसक्यो र त्यसपछि टोटल आँपबाट पनि एउटा निस्कियो भन्नाले अब कति 7 बाँकी रह्यो। अब यसलाई क्यालकुलेसन गर्दाखेरि कति हुन्छ, 5 चौका 20, 8 सत्ते 56 भन्नाले यसलाई क्यालकुलेसन गर्दाखेरि कति हुन्छ त, यो क्यालकुलेसन गर्दाखेरि 5, यो हाम्रो कतिले जान्छ, पहिला हामीले केले 2ले मात्रै गरौँ भन्नाले 10, यो 28 भयो। फेरि हामी के गरौँ, फेरि 2ले गरौँ 14 अनि 5 भन्नाले यो 5 डिभाइड बाई 14, 5 डिभाइड बाई 14 ए नम्बरकै हाम्रो सही एन्सर भयो। त्यसपछि यदि तपाईँले होइन विदाउट रिप्लेसमेन्ट नभनेर रिप्लेसमेन्ट भन्नाले सुरुको निकाल्यो फेरि राख्न सक्छ, त्यस्तो भएको भए के हुन्थ्यो सर, त्यस्तो भएको भए यो घटाउने चक्कर गर्नु पर्दैन थियो, दुइटैचोटि हाम्रो प्रोबेबिलिटी 5/8 5/8 नै हुन्थ्यो र 25 डिभाइड बाई के हुन्थ्यो हाम्रो 56 हुन्थ्यो, तर त्यस्तो हाम्रो अप्सनमा पनि छैन। अब जाम अर्को क्वेसनमा, यहाँ के छ हेर्नुहोस्, नम्बर अफ एक्स 15 छ अरे, नम्बर अफ why 7 छ अरे, find the minimum number of X intersection Y. यहाँ number of X intersection Y कुन मिनिमम सोधिरहेछ हेर्नुहोस्। मिनिमम कन्डिसन के के हुन सक्छ त, दुईटा हाम्रो के छ सेटहरू छ एक्स र वाई। यदि एक्समा 15वटा पर्छ अरे, वाईमा 7वटा पर्छ। हेर्नुहोस् मिनिमम कुन बेला हुन सक्छ त, मिनिमम यो हाम्रो number of X intersection Y भनेको के हो, एक्स इन्टरसेक्सन why, यो एक्स र वाई मानिदिएँ मैले। हेर्नुहोस् तपाईँले सबै कन्डिसन भनिदिन्छु। यो के छ, यो एक्स छ, यो वाई छ। यदि एक्स र वाई को के भयो, एक्स र वाई को त जे पनि हुन सक्छ, एउटा पनि कम्पोनेन्ट नमिल्न सक्छ। एउटा पनि कम्पोनेन्ट मिलेन भने यो जुन छ जसलाई नै number of X intersection Y भन्छ, एउटा पनि मिलेन भने 0 आउँछ। भन्नाले मिनिमम त एक्स इन्टरसेक्सन why जहिले पनि के हुन्छ, 0 नै हुन्छ भनेर बुझ्नु पर्यो। होइन कहिलेकाहीँ त सबै मिल्न सक्छ, सबै मिल्न सक्छ भन्नाले म्याक्सिमम कति हुन्छ त number of X intersection Y maximum कति हुन्छ त हेर्नुहोस्, यसको 7वटा छ, यसको 15वटा छ। म्याक्सिममको कुरा गर्यो भने यसको 7को 7 पनि मिल्न सक्छ, 7 भन्दा त धेरै मिल्न सक्दैन किनभने यसको सबै 7वटै कम्पोनेन्ट छ, योभन्दा धेरै त मिल्दै मिल्दैन। भन्नाले 7वटा मिल्यो भने यसमा 0 र यसमा रह्यो 8। भन्नाले अहिले एन्सर कति आयो, म्याक्सिमम हाम्रो जुन मिनिमम कम्पोनेन्ट छ त्यो हाम्रो maximum number of X intersection Y आउँछ र मिनिमम त जहिले पनि इन्टरसेक्सन छ भने 0 नै हुन्छ, त्यो तपाईलाई बुझ्नु पर्यो। अब जाम अर्को क्वेसनमा। हेर्नुहोस् sine theta is equal to दिएको छ m square minus n square divide by m square plus n square र हामीलाई सोधेको छ tan थिटाको भ्याल्यु कसरी निकाल्ने त। हेर्नुहोस् साइन थिटा बराबर के हुन्छ, साइन थिटा बराबर हामीलाई रेसियो थाहा छ, पी बाई एच हुन्छ।
पी भनेको के छ अहिले? M square minus n square. H भनेको के छ? M square plus n square. भन्नाले हामीलाई पी को भ्यालु थाहा छ m square minus n square र एच को भ्यालु थाहा छ m square plus n square. तर ट्यान थिटा निकाल्नको लागि हामीलाई के चाहिन्छ? P by be. भन्नाले पी को भ्यालु त थाहा छ, पी को भ्यालु थाहा छ m square minus n square, तर बी को भ्यालु थाहा छैन, बी को भ्यालु थाहा छैन। त्यो निकाल्यो भने मात्रै हामीले ट्यान थिटा निकाल्न सक्छौँ। त्यसैले के गर्छौँ हामी? बी को भ्यालु पहिला निकाल्छौँ। अब बी को भ्यालु निकालौँ त। बी को भ्यालु निकाल्नको लागि हामी के गर्छौँ? पाइथागोरस थ्योरम अनुसार h square is equal to p square plus b square को हामी युज गर्छौँ। यो त पाइथागोरस थ्योरम सबैलाई थाहा छ, भ्यालु पुट गरौँ एन्सर आइहाल्छ। M square plus n square is equal to, र हेर्नुहोस् यसको होल स्क्वायर छ, राख्न नबिर्सुनुहोस्। अनि पी स्क्वायर भनेको m square minus n square, यसको पनि होल स्क्वायर छ, प्लस हामीलाई निकाल्नु छ बी स्क्वायर। अब हेर्नुहोस् मैले के गर्छु, मैले यो बी स्क्वायरलाई एक साइड राख्छु र यो त यहाँ छँदैछ, यो बी स्क्वायर मैले यहीँ राखेको छु, मैले चेन्ज गरेको छैन, त्यसैले प्लसको प्लसै छ। र यो पनि चेन्ज गरेकै छैन, मैले m square plus n square अर्को साइड थियो, अहिले पनि is equal to को अर्कै साइड छ भन्नाले यसलाई पनि चेन्ज गरेकै छैन, यसको होल स्क्वायर। यसलाई यो पहिला बी स्क्वायरको साइड थियो, अब म यसलाई पठाइदिन्छु m square plus n स्क्वायरको whole स्क्वायरको side, त्यसैले यसको साइन चेन्ज हुन्छ भन्नाले minus m square minus n स्क्वायरको whole square. अब हेर्नुहोस् बी को भ्यालु अब बिस्तारै निस्किन्छ। अब हेर्नुहोस् हाम्रो यसमा यो यसलाई ए मान्नुहोस्, यसलाई बी मान्नुहोस्। त्यस्तो मान्नुभयो भने ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा गयो र त्यो फर्ममा गयो भने यसको फर्मुला छ ए स्क्वायर माइनस बी स्क्वायरको a plus b into a minus b। त्यसैले अब म के गर्छु, ए को ठाउँमा के छ m square plus n square, बिचमा एकचोटि प्लस लिन्छु, plus m square minus n square र एकचोटि के लिन्छु माइनस लिन्छु, भन्नाले m square plus n square minus minus लिँदाखेरि सबैको साइन चेन्ज गरिदिन्छ यहाँको, भन्नाले माइनस यम स्क्वायर र यो माइनस एन स्क्वायर के हुन्छ, साइन त माइनसले अगाडिको माइनसले दुइटैको साइन चेन्ज गर्छ। पहिला प्लस यम स्क्वायर थियो जसलाई माइनस यम स्क्वायर गरिदियो, यो पहिलादेखि माइनस थियो यसलाई प्लस एन स्क्वायर गरिदियो, साइन चेन्ज त हुन्छ माइनस अगाडिमा आयो भने, त्यो त तपाईँलाई थाहै छ। अब हामी के गर्छौँ, अब हेर्नुहोस् यो एन स्क्वायर यो एन स्क्वायर सेम थियो, साइन चेन्ज कट्यो, यहाँ रह्यो के जोड्दा टु एम स्क्वायर, बिचमा केही छैन मल्टिप्लाई छ, यो कट्यो, दुईटालाई जोड्दा टु एन स्क्वायर। हेर्नुहोस् यो रुट स्क्वायर उता जाँदा के भयो, स्क्वायर रुट भयो, भन्नाले रुट अन्डर फोर एम अनि एनको के आयो दुवैको स्क्वायर। हेर्नुहोस् तपाईँलाई थाहै छ स्क्वायर रुटबाट कसरी निस्किन्छ, स्क्वायर छ भने स्क्वायरले रुटलाई काटेर निस्किहाल्छ त्योभन्दा बाहिर, भन्नाले यमको स्क्वायर छ एउटा यम निस्कियो, यनको स्क्वायर छ एउटा यन निस्कियो, यो फोर भनेको टूको स्क्वायर छ भन्नाले टु यम र यन निस्कियो। योलाई यसरी बुझ्दा नि भयो, फोर भनेको टूको स्क्वायर, यमको स्क्वायर छँदैछ, यनको स्क्वायर छँदैछ, भन्नाले होल स्क्वायर भयो सबैको, र स्क्वायरले रुटलाई काटेर टु एम एन बाहिर निस्कियो, भन्नाले बीको भ्यालु हाम्रो टु एम एन भइहाल्यो। अब हामीलाई चाहियो के रे, हामीलाई चाहियो ट्यान थिटाको भ्यालु। अब ट्यान थिटाको भ्यालु चाहियो भने हामीले अब यहाँ राखिदिउँ, पी भनेको कति रे, पी भनेको हामीलाई थाहै छ m square minus n square divide by b भनेको कति, बी भनेको अहिले निकालेको टु एम एन, जुन हाम्रो यहाँ एन्सर हेर्दाखेरि बी नम्बरमा m square minus n square divide by two m n छ भन्नाले हाम्रो बी नम्बरको सही एन्सर भयो। कति सजिलो। अर्को क्वेसनमा जाऊँ, यहाँ हेर्नुहोस् के छ, the length of perpendicular from, यहाँ पोइन्ट दिएको छ र यहाँ एउटा स्ट्रेट लाइनको इक्वेसन दिएको छ। हेर्नुहोस् यस्तो भनेको छ, यो हाम्रो के भयो एक्सिसहरू भयो एक्स र वाई, जसमध्ये एउटा कुनै पोइन्ट थाहा छ, एउटा कुनै पोइन्ट थाहा छ, एउटा कुनै लाइन थाहा छ। अब यिनीहरूको पर्पेन्डिकुलर हामीलाई यो हामीलाई थाहा गर्नु पर्यो। यसको इक्वेसन दिएको छ, हेर्नुहोस् 4x minus 3y, यो 12 लाई नि यता लग्दा minus 12 is equal to 0 र यो पोइन्टको पनि 5 र 3 दिएको छ। यिनीहरूको पर्पेन्डिकुलर डिस्टेन्स कसरी निकाल्छ त? डिस्टेन्स निकाल्ने फर्मुला छ, हेर्नुहोस् यो 5 3 भनेको तपाईले के मान्नुहोस्, एक्स वाई मान्नुहोस् र यो इक्वेसनलाई यसरी कम्पेयर गर्नुहोस्। ल मैले सानो ए मानिदिएँ, ax plus bx plus c is equal to 0, जहाँ योहरू यो 5 भनेको एक्स हो, नत्र एक्स भनेको 5 हो बुझ्नुहोस्, वाई भनेको 3 हो बुझ्नुहोस्, ए भनेको 4 हो बुझ्नुहोस्, बी भनेको -3, सी भनेको -2। त्यसैले बुझ्नको लागि मैले कम्पेयर गरेर पनि देखाइदिएँ यहीँ। अब हामीले डिस्टेन्स निकाल्न भनिरहेछ। यसको फर्मुला के हुन्छ? सबभन्दा पहिला डिस्टेन्स नेगेटिभमा हुँदैन, त्यसैले मोडुलस राख्न नबिर्सिनुहोस्। त्यसपछि एएक्स, त्यसपछि plus by plus c divide by root under a square plus b square हुन्छ। यति ठुलो मोडुलस चाहिँदैन, सानो मोडुलसले पनि साइनलाई हटाइहाल्छ, नेगेटिभलाई पोजिटिभ बनाइहाल्छ। अब हेर्नुहोस् यहाँ भ्यालु पुट गरौँ, ए को ठाउँमा कति छ? 4 छ, एक्सको ठाउँमा कति छ? हेर्नुहोस् 5 छ, बिचमा प्लस छ। तर यहाँ हेर्नुहोस् बी को ठाउँमा के छ? बी को ठाउँमा यहाँ अगाडि प्लस थियो तर यहाँ माइनस छ भन्नाले साइन चेन्ज छ भने यहाँ हामीले माइनस सहित लिनुपर्छ भन्नाले b is equal to -3 र -3 ले यो प्लसलाई के गरिदियो? माइनसमा चेन्ज गरिदियो र y भनेको पनि 3 नै छ। त्यसपछि प्लस हेर्नुहोस् फेरि यहाँ c को अगाडि प्लस थियो, यहाँ माइनस छ भन्नाले साइन त हामीले लिनु पर्यो र माइनसले यो प्लसलाई पनि माइनस गरिदियो। सी भनेको कति हो रे? 12, -12 हो, त्यसैले साइन चेन्ज भएको हो। अब हेर्नुहोस् ए स्क्वायर भनेको 4 को स्क्वायर 16 प्लस बी स्क्वायर भनेको -3 को स्क्वायर गर्नुहोस् त, -3 को स्क्वायर प्लस 9 नै हुन्छ, त्यसैले 9। अब यसलाई क्यालकुलेट गर्नुहोस्, हाम्रो यो 5 चौका 20, 3 तिया 9 अनि यो 12, 12 9 -21, -21बाट 20 घट्दा कति आयो? -1 डिभाइड बाई 16 9 25, 25 भनेको 5 को स्क्वायर हो भन्नाले 5 रुटबाट बाहिर निस्कियो र माइनस यो मोडुलसले हटाएर हाम्रो 1/5 युनिट हाम्रो एन्सर सी नम्बरको आयो। नेगेटिभमा किन आएन? डिस्टेन्स नेगेटिभमा त हुँदैन। जाम यो क्वेसनमा यहाँ हेर्नुहोस् के छ, A is the LCM of B and C। यहाँ भनेको छ कि ए के हो रे? एलसिएम हो बी र सी को। Then what is the following may be true. यहाँको मध्ये कुन ट्रु होला? यहाँ हेर्नु सबैमा के गरेको छ, ए लाई योले डिभाइड गरेको छ सबैमा र डिभाइड गर्दाखेरि तीनवटा पोइन्टमा छ, एउटा पोइन्टमा छैन। तपाईलाई थाहै छ एलसिएम भनेको लोएस्ट कमन मल्टिपल्स हो, जसमा के हुन्छ यो बी ले डिभाइड गर्नुहोस् अथवा सी ले डिभाइड गर्नुहोस्। एमा यदि यो दुईटाको एलसिएम छ भने यसमा डिभाइड जान्छ नै र इन्टिजर एन्सर आउँछ नै। भन्नाले के यसको सही एन्सर के हुन्छ? सी नम्बरको 1 by b is equal to 3। यहाँ किनभने पोइन्टमा आएको छैन, यो हाम्रो सही एन्सर हुन्छ। किनभने हेर्नुहोस् हामीले बुझ्नु पर्यो एलसिएम जे आउँछ कुनै पनि नम्बरको, अब जे जे नम्बरको एलसिएम आएको छ त्यो सबै यो नम्बरहरू जुनबाट हामीले एलसिएम निकालेको छौँ त्यो डिभाइड जान्छ नै यसलाई डिभाइड गर्दाखेरि त्यो तपाईले बुझ्नु पर्यो, सबैलाई त्यो थाहा भएको कुरा पनि हो। त्यसैले यो सी नम्बरको सही एन्सर भयो। अब जाम अर्को क्वेसनमा। यहाँ हेर्नुहोस् के छ, if a sum of money होला है, money amounts to Rs 2175 in 3 years and to Rs 2625 in 5 years, find the rate of interest. हामीलाई रेट अफ इन्ट्रेस्ट सोधिरहेछ, जहाँ एमाउन्ट दिएको छ कति रे 2175, टाइम 3 इयरमा, 3 इयरमा एमाउन्ट हुँदो रहेछ 2175 भन्ने, अनि अर्को पनि दिएको छ एमाउन्ट हुँदो रहेछ 2625 5 इयरमा, र हामीलाई चाहियो त्यही रेट कति छ भनेर। हेर्नुहोस् कुनै पनि एमाउन्ट केमा के को हुने हो, प्रिन्सिपलको भन्नाले प्रिन्सिपल पनि दिएको छैन, त्यो हामीले मानिहालौँ। प्रिन्सिपल एक्स होला, एक्स प्रिन्सिपल 3 वर्षमा के हुँदो रहेछ एमाउन्ट यति हुँदो रहेछ। अब कति रेटले त्यो बढिरहेको छ त त्यही हामीले निकाल्नु पर्यो। दुईटा कन्डिसनहरू दिएको छ। हेर्नुहोस् यो अनुसार हामीले यहाँ कुनै इन्ट्रेस्ट भनेको छैन, न सिम्पल र त्यस्तो बेला हामीले कम्पाउन्ड इन्ट्रेस्ट होइन सिम्पल इन्ट्रेस्ट युज गर्नुपर्छ, त्यो तपाईले बुझ्नु होला। सिम्पल इन्ट्रेस्टको हामीसँग फर्मुला छ के रे PTR divide by 100। भ्यालुहरू पुट गरौँ। हेर्नुहोस् यहाँ एमाउन्ट दिएको छ, एमाउन्ट दिएको छ भने इन्ट्रेस्ट कसरी निकाल्ने त? एमाउन्टबाट प्रिन्सिपल घटाइदियो भने इन्ट्रेस्ट आइहाल्छ। भन्नाले इन्ट्रेस्ट हाम्रो के हुन्छ, एमाउन्ट कति छ 2175, जसबाट के घटाउनु पर्यो प्रिन्सिपल, जुन हामी एक्स मानेको छौँ, प्रिन्सिपल पनि एक्स, टाइम हामीलाई 3 इयर दिएको छ, रेट निकाल्नै छ, डिभाइड बाई 100। यही सिम्पल इन्ट्रेस्टको फर्मुला अब यो कन्डिसनको लागि लगाम, दुइटै सेमै हो है। यहाँ पनि प्रिन्सिपल एक्स नै हो, प्रिन्सिपल एक्स नै हो, तर यहाँ 5 वर्ष भएको छ त्यसैले पैसा बढी भएको छ, यहाँ 3 वर्ष मात्रै हो त्यसैले अलिक कम छ। अब यहाँ फर्मुला लगाउँदाखेरि यहाँ पनि सेम के हुन्छ, एमाउन्टबाट हामीले के गर्यौँ हेर्नुहोस् 2625 छ है, 2625 बाट हामीले एमाउन्टबाट प्रिन्सिपल घटायो भने इन्ट्रेस्ट आयो, भन्नाले simple interest is equal to के हुन्छ, प्रिन्सिपल भन्नाले एक्स नै हो, टाइम भनेको 5 इयर, रेट थाहा छैन त्यो निकाल्नै छ, डिभाइड बाई 100। अब के गर्ने त, यो दुईटालाई अब हामीले यसबाट रेट निकाल्नु पर्यो, त्यसैले दुईटालाई डिभाइड गरौँ, दुईटा इक्वेसन भयो, दुईटालाई डिभाइड गरौँ। दुईटालाई डिभाइड गर्दाखेरि मैले अर्को पेजमा गरिदिएँ, के हुन्छ, मैले यसलाई यसले डिभाइड गरेको हो त्यसैले यसलाई माथि राख्छु है, जुनले मन लाग्छ त्यसले गर्न सक्नुहुन्छ, केही फरक पर्दैन, त्यही पनि मैले यसलाई माथि राखेँ। ल 2600 कति थियो, 75 थियो, 2625 minus x, 2625 minus x divide by योले divide गर्नु छ 2175 minus x, 2175 minus x is equal to, अब यो साइडको पनि यो र योलाई डिभाइड गरौँ, भन्नाले यो x into 5 into r, x into 5 into r divide by 100 थियो र तल थियो x into 3 into r divide by 100। हेर्नुहोस् यो तलकोलाई माथि लग्दाखेरि, तल त हामी केही गर्न सक्दैनौँ, त्यसैले यसलाई माथि लग्दाखेरि के हुन्छ, यो पुरै उल्टेर माथि जान्छ, भन्नाले 100 तल थियो त्यो माथि गयो, तल x into 3 into r आयो र यो माथि गइसक्यो, त्यसैले मैले यहाँ लेखिनँ। अब हेर्नुहोस् यो 100 100 के भयो त, यो 100 100 कट्यो, यो आरआर पनि डिभाइडमा थियो कट्यो, यो एक्स एक्स पनि डिभाइडमा थियो कट्यो, र रह्यो यो 5 र यो डिभाइडमा 3 मात्रै। अब के गर्छौँ, क्रस मल्टिप्लाई गर्छौँ, यो 3ले यसमा मल्टिप्लाई गर्दा कति हुन्छ, यो 3ले यो दुईटामा मल्टिप्लाई गर्दाखेरि यो हाम्रो कति हुन्छ, हाम्रो 2000 इन्टु 3 6000, अनि त्यसपछि 6 3 18 भन्नाले मैले क्यालकुलेटरमै गरेँ 7000 कति हुन्छ, 2625 इन्टु 3 गर्दाखेरि हाम्रो 2625 इन्टु 3 गर्दाखेरि 7875 आयो र यो एक्सले पनि 3मा गर्दाखेरि 3x आयो। अब यो हामीले 5सँग मल्टिप्लाई गर्छौँ है, सबै कटिसकेको छ, यहाँ 5 र यहाँ 3 मात्रै बाँकी थियो। अब यसलाई क्रस 5ले मल्टिप्लाई गर्दाखेरि 2175 इन्टु 5 गर्नुहोस् कति हुन्छ, 10,500, अनि यो हाम्रो कति भयो, हाम्रो यो 375 भन्नाले 10,875 भयो। मुखले पनि गर्न सक्नुहुन्छ, क्यालकुलेटरले गर्दा नि भयो। अब माइनस 5x। अब हेर्नुहोस् यहाँ यो मैले के गरेँ, यो माइनस 3x यो साइड नै राखेँ, यो माइनस 5x पनि यता ल्याएँ, माइनस 5x के भयो, प्लस 5x, र यसलाई मैले उता पठाइदिएँ भन्नाले पहिला त 10,875 छँदै थियो, यो उता जाँदाखेरि 7,875। यसलाई हामीले क्यालकुलेट गर्दाखेरि कति आयो, घटाउनुहोस् त 3000 आउँछ होला। अनि x is equal to कति आयो, 1500 आयो। एक्सको भ्यालु आयो, रेट आएको छैन। अब के गर्ने, कुनै एउटामा एक्सको भ्यालु पुट गर्ने, आफै रेट आइहाल्छ। यहाँ मैले के गर्छु, कुन ठाउँमा पुट गरौँ, जहाँ पुट गर्दा हुन्छ है, 1500 हाम्रो भ्यालु एक्सको आएको छ, कति आएको छ, 1500। हेर्नुहोस् 1500 आएको छ, जहाँ पुट गर्दा हुन्छ यहाँ मैले पुट गरिदिएँ 1500 अनि 1500 अनि into 5 into R divide by 100, दुईवटा जेरो आउट भयो। यो 1500 घटाउँदाखेरि कति भयो हाम्रो यहाँ 6 5 1100 भन्नाले 1125 आयो। यो साइड हेर्नुहोस् 15 इन्टु 5 कति हुन्छ 75, यानि कि 75 आर. र त्यसपछि 1125मा 75ले डिभाइड गर्नु त हाम्रो कति आउँछ क्यालकुलेट गर्नु त 15% आउँछ होला। एकचोटि गरेर हेर्नुहोस्, 1125 डिभाइड बाई 75 गर्दा 15 हाम्रो बी नम्बरको सही एन्सर भयो। अब जाम अर्को क्वेसनमा। यहाँ हेर्नुहोस् हाम्रो के छ question, the number of non empty proper subset of set. यहाँ सेट दिएको छ जसको नम्बर अफ कम्पोनेन्ट कतिवटा छ, 4वटा छ। हामीलाई थाहा छ नम्बर अफ सबसेटको फर्मुला 2 को पावर n। यदि नम्बर अफ यहाँ नम्बर एउटा मात्रै भएको भए n को ठाउँमा एउटा राख्थ्यो, 4 छ भने 4 राखेर 2 को पावर 4 जति आउँछ यो हाम्रो टोटल नम्बर अफ के हुन्छ सबसेट हुन्छ। तर यहाँ भनेको के हो non empty proper subset. Non empty भनेको हेर्नुहोस् यो हो, यो फर्मुलाले के दिन्छ, यो 2 को पावर 4 भनेको 2 2 जा 4 हाम्रो, त्यसपछि 4 दुना 8 हाम्रो 16 आयो। यो 16वटा यसको हुन्छ भनेर। तर यसमा 16वटामा एउटा के हुन्छ नन इम्पिटी पनि सेट हुन्छ यो भित्र, र एउटा हाम्रो के अरे इम्प्रोपर सबसेट पनि हुन्छ। इम्प्रोपर इम्पिटी सबसेट है, एउटा के हुन्छ इम्पिटी सबसेट जसमा एउटा पनि कम्पोनेन्ट पर्दैन, यो हाम्रो इम्पिटी सबसेट भयो। अथवा अर्को के हुन्छ, अर्को हुन्छ हाम्रो यस्तो सेट जसमा सबै कम्पोनेन्ट पर्छ, जसलाई भन्छ के इम्प्रोपर सबसेट, जुन सेम यस्तै हुन्छ। त्यो पनि दुईटा छोडेर लियो भने दुईटा घटाउनु पर्यो, दुईटा के गर्नु पर्यो घटाउनु पर्यो भन्नाले हाम्रो 14 एन्सर हुन्छ। अब जाम अर्को क्वेसनमा। यहाँ हेर्नुहोस् के भनेको छ, हामीलाई निकाल्न के भनेको छ, यो इभुलेट भन्नाले क्यालकुलेट गरेर यसको सही एन्सर दिनु पर्यो। लिमिट वाला हाम्रो क्वेसन छ। हेर्नुहोस् क्वेसन के छ, x minus 3 divide by root under x minus 2 minus root under 4 minus x, र लिमिट कति दिएको छ x tends to 3 भन्नाले x को भ्यालु हामीले 3 पुट गर्नु पर्यो। तर अहिले 3 पुट गर्दाखेरि के भइरहेछ, अहिले 3 पुट गरेर तपाईँ चेक गर्नुहोस्, यहाँ 0 बाई 0 फर्म आइरहेछ, इन्डिटर्मिनेन्ट फर्म आइरहेछ। 0 बाई 0 आयो भने हामीले क्यालकुलेटै गर्न सक्दैनौँ, इन्फिनिटी बाई इन्फिनिटी आयो पनि हामीले क्यालकुलेट गर्न सक्दैनौँ। यस्तो केसमा के गर्छौँ हामी, सुरुमा भ्यालु x को पुट गर्दैनौँ। यो पनि एकदम सजिलो, x को भ्यालु त पुट गर्नु छ, तर अहिले गर्दाखेरि 0 बाई 0 फर्म आइरहेछ, त्यो आयो भने यो इन्डिटर्मिनेन्ट फर्म भइहाल्यो, यस्तोमा राख्न मिल्दैन x को भ्यालु। त्यसैले यसलाई पहिला क्यालकुलेसन गर्ने, सोल्भ गर्दै जाने, पछि हामीले जुन बेला यो 0 बाई 0 अथवा इन्फिनिटी बाई इन्फिनिटी फर्म आउँदैन भने त्यति बेला x को भ्यालु पुट गर्ने। यसलाई कसरी अब क्यालकुलेसन गर्ने त, हेर्नुहोस् मैले के गर्छु भने तलको रुटहरू हटाउने ट्राई गर्छु। के गर्छु मैले रेसनलाइजेसन गर्छु, रेसनलाइज गर्छु। अब त्यो कसरी गर्ने, यसको रुट हटाउनको लागि केले मल्टिप्लाई गर्नुपर्छ भन्नुहोस् त। हेर्नुहोस् x minus 2 को पनि रुट हटाउनु छ, 4 माइनस x को पनि रुट हटाउनु छ। रुट हटाउन दुइटैमा स्क्वायर हुनु पर्यो। स्क्वायर हुनको लागि मैले मल्टिप्लाई केले गर्छु, यही यसमै मात्रै बिचमा प्लस हुने यही सेमले गर्छु, तर बिचमा के गर्छु प्लस राखिदिन्छु। किन? किनभने हामीलाई के फर्मुला थाहा छ त, a plus b into a minus b भनेको a square minus b square हुन्छ। त्यो फर्मुलामा लानको लागि तर मैले तल त्यत्तिकै मल्टिप्लाई गरेर त भएन, हामीले जे गर्छौँ त्यो हामीले तल माथि दुइटैमा गर्छौँ। किन त्यस्तो गर्यो भने यसमा केही इफेक्ट पर्दैन, त्यसैले माथि पनि गरौँ, तल त मात्रै गर्नै मिल्दैन, नत्र हामीले म्याथमा दिएको हामीले केही चेन्ज त गर्न सक्दैनौँ। क्वेसनको बिना चेन्ज हुने गरी हामीले जे पनि गर्न सक्छौँ। त्यसैले मैले थपेँ, तर यसले केही फरक पार्दैन, हिसाब पहिला जस्तै यो दुईटा कटेर पहिला जस्तै भइहाल्छ। त्यसैले अब हामी यसलाई क्यालकुलेट गरौँ। मैले अब यो साइड गरेँ, यो र यो क्यालकुलेट गर्दा a square minus b square फर्ममा गयो र a square minus b square फर्ममा जानु भनेको x minus 2 को होल स्क्वायर भनेको x minus 2 नै भयो। तल हेर्नुहोस् यो अब यो रुट अन्डर 4 माइनस x को रुटको होल स्क्वायर छ, त्यसैले रुट यहाँ पनि कट्यो र रह्यो के अगाडि माइनस छ हेर्नुहोस्, त्यसपछि 4 माइनस x रह्यो र माथि त हेर्नुहोस् यो सबै रहन्छ है, माथि त सबै x minus 3 अनि त्यसपछि root under x minus 2 plus root under x minus 4 minus x है। अब हेर्नुहोस् अब हामी के गर्न सक्छौँ, जोड घटाउ गर्न सक्छौँ। यो माथिको जे जे छ सबै तल क्यालकुलेसन गरौँ, यो minus 4 plus x, x plus x 2x र यो कति भयो, यो हेर्नुहोस् -4, यो -2, -4 -2 हाम्रो कति भयो त, -4 -2 हाम्रो -6 भयो। अब हेर्नुहोस् यो x minus 3, यहाँ जे जे छ सबै लेख्नुहोस्, मैले लेखिनँ, 2 कमन लिम x minus 3 आयो। र यहाँ हेर्नुहोस् यहाँ पनि मल्टिप्लाईमा छ भन्नाले यो x minus 3 x minus 3 डिभाइडमा थियो, कट्यो। र अब बाँकी रह्यो यो कुरा मात्रै, रुट अन्डर यो यहाँको है, यहाँको सबै बाँकी छ अहिले, root under x minus 2 plus root under 4 minus x divide by यहाँ मात्रै 2 रह्यो। अब यो x को भ्यालु जुन राख्न मैले बिर्सेको थियो यहाँ राख्नु होला, लिमिट x tends to के छ 3 छ, पुट गर्नुहोस् एन्सर आइहाल्छ। यही मैले पुट गरेँ, यहाँ 3 पुट गर्दा 3 माइनस 2 1 भन्नाले रुट अन्डर 1 छ भने त्यसलाई त्यतिकै 1 पनि लेख्न सक्छौँ। 1 को पावरमा जे भयो नि केही चेन्ज हुँदैन, रुट भयो नि रुट लेख्नु पर्दैन 1 को है। त्यस्तै यसमा जानुहोस्, 4 माइनस के अरे माइनस कति राख्छ एक्सको ठाउँमा 3 भन्नाले 4 माइनस 3 फेरि 1 र 1 को माथि रुट लेख्नु पर्दैन भन्नाले यो पनि 1 डिभाइड बाई 2 भन्नाले 2 डिभाइड बाई 2 आयो, जुन कटेर लास्टमा हाम्रो एन्सर 1 आयो ए नम्बरको। हामी आज यति नै गर्छौँ। तपाईँहरूलाई भिडियो मन पर्यो भने साथीहरूलाई सेयर गर्न नबिर्सिनु होला। Thank for watching. पढ्दै गर्नु होला, इक्जामको लागि बेस्ट अफ लक है।